जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलायन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2082 साल जेठ महिनामा 12 राशिहरूमध्ये कुन कुन राशिहरूलाई विशेष लाभ हुँदैछ त, विशेष राम्रो हुँदैछ, हरेक क्षेत्रमा हरेक फिल्डमा चाहिँ उहाँहरूले चाहिँ प्रगति उन्नति गर्ने खालको चाहिँ योगहरू चाहिँ बन्दैछ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान अवश्य पनि कमेन्ट गर्नुहोस् र हजुरहरूलाई कुनै पनि जिज्ञासा लागिरहेको छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। र साथसाथै यदि हजुरहरूले आफ्नो बारेमा हेर्न चाहनुहुन्छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ। अब भने म हजुरलाई ढिला नगरिकन 2083 साल जेठ महिनामा 12 राशिहरूमध्ये समग्रमा चाहिँ एक एक गरेर म हजुरहरूलाई राशिहरू बताइसकेको छु। तर समग्रमा चाहिँ कुन कुन राशिहरूलाई चाहिँ विशेष लाभ प्रदान हुँदैछ त यो समयमा हजुरको राशिले चाहिँ हजुरलाई चाहिँ दिँदैछ त। कर्म त आफूले गर्नै पर्यो हैन। हरेक कसैलाई चाहिँ धनको लाभ छ, कसैलाई कर्मको लाभ छ, कसैलाई विदेशको लाभ छ। हरेक फिल्डमा चाहिँ कुन कुन राशिहरूलाई चाहिँ राम्रो छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। एक प्रकारले हेर्दाखेरि कसैको चाहिँ जेठ महिनादेखि नै भाग्यले सपोर्ट गर्दैछ त, जेठ महिनादेखि नै हजुरको भाग्य हजुरको लागि चाहिँ एउटा चाहिँ हेल्पफुल बनेर आउँदैछ त भन्ने कुराहरू पनि जानकारी दिनेछु। जो जसको राशि पर्न जान्छ उहाँहरूले अवश्य पनि आफ्नो राशि कमेन्ट गर्नुहोस्। हजुरहरूको राशि पऱ्यो कि परेन, हजुरहरू कुन राशिमा जन्म लिएर आउनुभएको छ, आफ्नो राशि परे पनि नपरे पनि कमेन्ट गर्न नबिर्सनु होला। हजुरको आफ्नो राशि कमेन्ट गर्नुहोस्। पहिलो नम्बरमा राशि रहेको छ वृषभ राशि। यदि हजुरहरूको वृषभ राशि हो भने चाहिँ हजुर विशेष भाग्यमानी हुनुहुन्छ। के कुरामा? लग्नमा शिरमा गएर सूर्यदेव र बुध ग्रह गएर बस्नु भएको छ, एकादशमा मङ्गल ग्रह गएर बस्नु भएको छ। यो समयमा विशिष्ट व्यक्तिसँग सरकारी जागिरको लागि चाहिँ समय राम्रो बनिरहेको छ। यदि हजुरहरू सरकारी जागिरको लागि चाहिँ बन्नुभएको छ, यानि कि ट्राई गरिरहनु भएको छ भने यो समय राम्रो छ। र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि राम्रो छ। जो व्यक्ति यो समय भनेको विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने समय हो है। त्यसैले गर्दा वृषभ राशि हुनेहरूको लागि पनि हजुरहरूलाई समयले साथ दिनेछ भन्ने कुराहरू चाहिँ जान्न सक्नुहुनेछ। र दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि एकादश भावमा गएर सूर्य बुध ग्रह गएर बस्नु भएको छ। एकादश स्थानमा जब सूर्यदेव जानुहुन्छ यो समयमा हजुरको लागि आफ्नै इच्छाहरू चाहिँ पुरा हुने एउटा पुरा हुने समय भनेर पनि जान्न सक्नुहुनेछ। यो समय भनेको चाहिँ आफ्नै इच्छाहरू चाहिँ पुरा गर्ने, जस्तै यो समय यो राशिहरूलाई पनि जो व्यक्ति चाहिँ सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको छ भने विशेष राम्रो। र हरेक क्षेत्रको लागि सूर्य एकादश भनेको चाहिँ सम्पूर्ण इच्छाको लागि चाहिँ राम्रो मानिन्छ कर्कट राशि हुनेहरूको लागि। सिंह राशि हुनेहरूको लागि पनि कर्ममा गएर बस्नु भएको छ सूर्य बुध। र थोरै समस्या केमा हुन्छ भने विवाह गर्नुभएको छ भने चाहिँ विशेष ख्याल गर्नुहोस्, किनकि यो समयमा रिस एकदम बढी हुन्छ। कर्म राम्रो छ तर समस्या के छ, थोरै समस्या चाहिँ हजुरको वैवाहिक जीवनमा समस्या आउँछ। रिसको कारणले गर्दा बिग्रिने कुराहरू धेरै बाटाहरू देखाइरहेको छ। रिसलाई कन्ट्रोल गर्दै अगाडि बढ्नुहोस्। कर्ममा राम्रो छ, कर्म सुधार हुँदैछ, कर्म लाग्दैछ, कर्म प्रगति उन्नति हुने खालको समय बनिरहेको छ वृष सिंह राशि हुनेहरूको लागि। कन्या राशि हुनेहरूको लागि नवम भावमै भाग्यमा गएर सूर्य र बुधको कृपा हुँदैछ, सप्तममा मङ्गल। हुन त कन्या राशि हुनेहरूको लागि पनि एउटा वैवाहिक जीवनमा एकदम चुनौती झेल्नुपर्छ यो समयमा है। एक महिना भनेको चाहिँ चुनौती झेल्नुपर्ने हुन्छ। र यो समय हजुरको लागि चाहिँ अझ नयाँ जोडी हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोस्। एक ज्येष्ठ महिना मलमास परिरहेको छ, त्यसमाथि गएर मङ्गल ग्रह सप्तममा गएर बसिरहेको छ होइन। यो समयमा टाढा टाढा भएकै राम्रो हुन्छ। र समय हजुरको लागि सूर्य बुध ग्रह गएर बसिरहेको छ, पिताको द्वारा भाग्य सपोर्टहरू चाहिँ मिल्नेछ। बाहिर जानको लागि विशेष राम्रो यो समय भनेको चाहिँ कन्या राशि उनीहरूको लागि घरदेखि टाढा टाढा जानको लागि राम्रो समय बनिरहेको छ। एउटा चाहिँ धार्मिक क्षेत्रको लागि धार्मिक कुनै पनि मठ मन्दिर इत्यादि जान सक्नुहुन्छ, या चाहिँ विदेशको यात्राहरू हुन सक्यो, या चाहिँ विदेशमा हुनुहुन्छ भने स्वदेशमा आउन सक्नुहुनुभयो होइन। एउटा चेन्जको दशा चलिरहेको छ, चेन्ज हुनु पर्यो भनेर चाहिँ देखाइदिरहेको छ। यो हुँदाखेरि राम्रो पनि मानिन्छ कन्या राशि हुनेहरूको लागि। अब कुरा गरौँ कन्यापछि धनु राशि। धनु राशि उनीहरूको लागि पनि समय धेरै राम्रो छ। षष्ठमा गएर बसिरहेको छ। अहिले स्वास्थ्यमा समस्या होला त्यो एकातिर छ, तर चाहिँ षष्ठमा सूर्य हुनु भनेको चाहिँ हजुरको व्यक्तिगत जीवनमा दैनिक क्रियाकलापको लागि चाहिँ राम्रो समय मानिन्छ। शत्रुहरूलाई पराजय गर्ने केसहरू बनिरहेको छ। सरकारी पक्षबाट हजुरलाई सपोर्ट, साथ सपोर्ट मिल्ने, सरकारी जागिरको लागि राम्रो योग बनिरहेको छ। मिथुन धनु राशि हुनेहरूको लागि पनि एकदम राम्रो समय चलिरहेको छ ज्येष्ठ महिनामा। र साथसाथै हजुरको चाहिँ मकर राशि हो भने मकर राशि हुनेहरूको लागि चाहिँ विशेष राम्रो। सन्तानमा समस्या एकातिर होला, त्यो अर्को बाटो छ। बट हजुरको चाहिँ पढाइ, एजुकेसन, जो व्यक्ति पढ्दै हुनुहुन्छ, एजुकेसनमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि राम्रो छ। आफ्नो नाम एउटा सिट जमाउने खालको समय हो कि। जस्तै एक हिसाबले भन्ने हो भने चाहिँ मकर राशिलाई के भन्न सकिन्छ भने यदि हजुरले जागिर खानुभएको थिएन भने चाहिँ यो टाइममा चाहिँ जागिरको चान्स एकदम बढी बनिरहेको छ। कति हजुरले प्रयास गर्नुहोस् हैन। यदि हजुरले अब यस्तो हुन्छ, भाग्यले तब दिन्छ हजुरले मेहनत गर्नुहुन्छ भने बल्ल भाग्यले दिने हो। यदि हजुरले मेहनत नै गर्नुभएको छैन भने त्यो त अलग बाटो भयो। त्यही पनि यदि हजुरले मेहनत गर्नुभएको छ, मेहनतको फल चाहिँ हजुरले यो समयमा प्राप्त गर्ने समय बनिरहेको छ। साथसाथै मीन राशि हुनेहरूको लागि पनि समय राम्रो चलिरहेको छ। हरेक फिल्ड क्षेत्रमा चाहिँ राम्रो छ। अब वृषभ राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, धनु राशि, मकर राशि र मीन राशि, यी राशिहरूलाई चाहिँ यो ज्येष्ठ महिनामा विशेष लाभ प्रदान हुँदैछ उनको राशिबाट। यी राशि हुने व्यक्तिहरूले चाहिँ आफ्नो जीवनमा इष्टको विशेष आराधना गर्नुहोस्, अझै राम्रो हुँदै जान्छ। इष्टको जति आराधना गर्नुहुन्छ, इष्टको भरपुर मात्रामा आराधना गर्नुभयो भने हजुरले आँटेका कुराहरू चाहिँ यो समयमा चाहिँ पूर्ण रूपले ग्रहले साथ सपोर्ट गर्नेछन्। र त्यसको लागि सूर्यको आराधना विशेष गर्नुहोस्। जति सूर्यको आराधना, किनकि मासिक राशिफलमा सूर्यको विशेष कृपा हुन्छ। हजुरले सूर्यदेवको जति कृपा अथवा जति हजुरले चाहिँ उहाँलाई पूजा आराधना गर्नुहुन्छ, अर्घ दिनुहुन्छ, जल चढाउनुहुन्छ, त्यति हजुरलाई चाहिँ उहाँको कृपा मिल्ने गर्दछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।